आइया, कस्तो थकै लागेको भने केही गर्नै सक्दिनँ। बुहारी, ए बुहारी, बुहारी।
ए भनेपछि सबै करामत तिम्रो रहेछ नि त बुढीमाउ। त्यो केटी तिम्रो कसरी बुहारी भाइ?
हेर न बोलेको, तिम्री बुहारी कसरी भइरे? तेरी बुढी भएपछि मेरो बुहारी भइन?
अनि त्यो केटी मेरो बुढी कसरी भयो त?
त केटा ऊ केटी भएर। अब ऊ केटा त केटी भएको भए ज्वाइँ पर्थ्यो होला।
ए बुढी माउ, तिम्रो खुस्केछ। मेरो बिहे कहिले भयो? मलाई नसोधिकन बुहारी ल्याउने?
घरमा बुहारी ल्याउन बिहे गर्नै पर्छ भन्ने छ, अनि फेरि तँलाई किन सोध्नु पर्यो? तँलाई पनि मैले पाएको, बुहारीलाई पनि मैले पाएको।
त्यसो भए तिम्रो छोरो अब घर छोडेर गएको।
अझ गोर्ले छोरो पनि उपहारमा आएको छ भन्ने थाहा पायो भने कति रिसाउने हो।
ए बा, होइन तपाईँ चुट्किला पढेर हाँस्नु पर्छ भनेर हाँस्नु भएको कि त्यतिकै हाँस्नु भएको?
तेरी एउटा कुरा यहाँ पढ्दा पढ्दै सम्झी सम्झी हाँस उठ्यो क्या। त्यो एलिसी डाकाको त बिहा भएछ नि त। तँ चाहिँ किन हाँसेकी नि?
मेरो बाउ पागल भएको देखेर हाँसेको।
कसलाई पागल भने कि? कसलाई पागल भने? कसले पागल भने कि तैँले? तेरो बाउ पागल।
मेरो बाउ पागल, मेरो बाउ पागल। ए गाउँले हो, सुन सुन, मेरो बाउ पागल रे।
चुप लाग, चुप लाग, चुप लाग भने यसलाई त।
मेरो बाउ पागल रे, मेरो बाउ पागल।
आयो यो अर्काको ढुकुरमा आक्रमण गर्ने कुन चाहिँ कुकुर पर्यो? यो कुचो त होइन, एउटा कुचो भयो नि त फाइदै भयो नि। ठिक छ।
अ डाका, यो कुचो लिएर मेरो घर बढाएर हिँडिस्?
चुप लाग बुढा। कुन चाहिँ भाते कुकुरले यो कुचोले झटक हानेर मऱ्यो।
कुकुर चाहिँ नबनाए हुन्थ्यो के?
ठिक भने बुढा, त्यो कुकुर होइन, त्यो सुँगुर हो, गधा हो, चिङपाङ्जी हो। त्यो मरेको दिन छ नि, यो गाउँभरिको सबैलाई एउटा राँगो ढालेर भोज खुवाइदिन्छु।
ए तेरी, कति सराप पिरा भने कहिलेकाहीँ त के हुन्छ भने नि, यो अरूलाई गरे सराप पनि आफूतिर फर्केर आउला।
आफूतिर फर्के खोलेर दिउँला,
के भन्छ यो, देखाइदिउँला रे।
मुख खोलेर सराप दिउँला भनेको नि।
ल ल, धेरै 12-27 कुरा नगर बेकारमा। ए साँच्ची तँलाई बधाई छ ल, बिहा गरिछस् होइन? खोइ निम्तो पनि छैन, भोज पनि खान पाएन।
नजिस्क्यौ बुढा, कस्तो टेन्सन भइरहेछ नि आमालाई। मेरी आमाको अलिकति खुस्केर अर्की एउटा खुस्की ल्याएर बुहारी भनेर हैरान पारिरहेछ भने बरु आमालाई एकचोटि घरमा गएर सम्झाइदिने हो कि।
ल ल, म सम्झाइदिउँला।
अनि कञ्चन घरमै छ?
छे, घरमै छे। कुरा गर्ने हो भने नछोइकन कुरा गर्नु, छोएर कुरा गरिस् भने त फेरि उयो नि डाका।
तिमीलाई ससुरा बुढा। ओइ केटी, के गरेर?
हेर्न मलाई कस्तो देखाएको छ?
ठ्याक्कै बाँदरको उते जस्तो देखाएको छ नि भनेर भनौँ भने रिसाउँछस्?
रिसाउन्न म, आज त नि जे भने पनि रिसाउँदिनँ।
किन?
तेरी आमाले बुहारी भित्राइल नि त।
ए भनेपछि मेरो बिहे अर्कोसँग हुँदा तँलाई खुसी लाग्छ होइन त?
अँ, मलाई अनुभवी केटो मनपर्छ नि त।
चुप, जे पाइ त्यही बोल्छ। मेरो आमाको एउटा तार खुसिसक्यो। बरु ए कञ्चन भन्न, त्यो केटीलाई जसरी हुन्छ भगाउने उपाय निकाल्नु पर्यो क्या।
यस्तो गरौँ, म तेरो घरमा सिन्दुर पोते चुरा साडी लगाएर बुढा बुढा भन्दै आउँछु। त्यसपछि त त्यो केटीले तेरो पहिल्यै बिहे भइसकेछ भनेर भन्ठान्छ।
अनि भाग्छ। ल खतरा आइडिया लाग्यो ल मलाई। यही उपलक्ष्यमा तँलाई एउटा गिफ्ट मेरो तर्फबाट। यो
यो त मेरै घरको हो त।
त्यो हरिलमको छोरा कहाँ गएको कहाँ गएको अत्तो पत्तो छैन। एउटी यो बुहारी बनाउँदी खुट्टामा तेल लगाइदिन्छ कि भनेर भित्री आयो, त्यसको पनि हत्तो पत्तो छैन। आफ्नै कर्म जस्तो।
ओहो, मर्ने बेला हरियो काँक्रो भने जस्तो तेल लाउनलाई भनेर बुहारी भित्र आएको, त्यो पनि छोरालाई थाहै नदिकन।
आहा, कस्तो राम्रो कुरा गर्यो, मेरो बल्ल आँखा खुल्यो। खै अलि यता आऊ त, धन्यवाद दिनु पर्यो। ल, अर्काको घरको मामलामा कुरै नबुझिकन प्याच्च बोल्ने।
तिमी पनि कुरै नबुझिकन प्याट्ट ल्याएर गाला हान्ने।
मेरो घरको विषयमा बोल्ने अधिकार कसले दियो तिमीलाई?
हो रहेछ हो रहेछ, त्यो एलिसे डाकाले भनेको साँच्चै हो रहेछ।
के हो रहेछ?
के हो रहेछ भने नि, तिम्रो खुस्केको भनेको हो रहेछ।
ए मेरो खुस्केको, तिम्रै खुस्केको, तिम्रो शाखा सन्तानको खुस्केको, तिम्रो बाउको खुस्केको, तिम्रो नातिको खुस्केको, तिम्रो छोरीको खुस्केको।
लौ न नि, यस्ता पागलनीसँग बस्यो भने आफू पनि खुस्किन्छ।
ए मलाई पागलनी भन्ने तिम्रो थुतुनो होइन, मलाई पो पागलनी भन्दो रहेछ है।
हेत्तेरी, यो राक्षसनी बुढीले गर्दा धन्नै खतम भएको लडेर।
ए वृद्ध बा, तपाईँले मेरो स्वामीलाई देख्नुभयो?
को स्वामी?
मेरो स्वामी एलेश्वर।
ओहो, पागल सासूको पागल बुहारी भन्थे, यही पो रहेछ। ओहो, योसँग गन्थन गरेर बस्नुभन्दा भाग्नु नै बेस छ। भाग भइरे भाग।
ए खुस्केश्वरजी।
ए हो रहेछ हो रहेछ, एलिसले भनेको हो रहेछ, जस्तो सासू उस्तै बुहारी।
यो कञ्चनले गजबको आइडिया लगाएका थिए। यस्तो आइडिया लाउने मान्छे त अहिलेसम्म मैले देखेको पनि थिएन, देख्नु पनि नपरोस्। त्यसै मैले यसलाई बिहे गर्नु खोजेको हो त। यसको बाउ पो अलि हरामी हो त। मान्छे त मेरो बुढी हुने लायकै छ नि। यति भएपछि अब घरै गएर बसे भइहाल्यो, के को डर अब।
कति आनन्द कि बुहारी, यस्तो लक्षणको बुहारी त मेरो सासूले पनि पाएको थिएन। धन्न खप्परमा लेखेर लिएर आएछु। कति आनन्द, कति लक्षणको बुहारी।
स्वामी, कहाँ जानुभएको थियो हजुर मलाई छोडेर?
कहीँ गएको थिइनँ, यसो हनिमुन मनाउने ठाउँ हेर्न गएको थिएँ।
ए बाबु, त्यो हनिमुन मनाउने ठाउँमा मलाई पनि सँगै लिएर जा है। हाम्रो पालामा त्यस्तो ठाउँ हुन्थेन। मलाई पनि हनिमुन मनाउन खुब रहर छ।
कुरा नबुझी नबोल बुढी।
उहाँ बुढी होइन स्वामी, बुढी त म हो। खै हजुरको खुट्टा दिनुस्, म स्पर्श गर्न चाहन्छु।
स्वामी, मेरो स्वामी, म एक महिना माइत गएर आउँदा हजुरलाई कति धेरै कष्ट भयो होला है स्वामी। हेर्न त, दारी जुङ्गा काट्ने बिर्सिनु भएछ। आउनु, म काटिदिन्छु।
यसको मतलब तपाईँको बिहे पहिले नै भइसकेको थियो?
भनेपछि त तिमीले देखिहाल्यौ, अब त बुझ्यौ होला नि।
अँ बुझेँ।
अबदेखि हामी दिदीबहिनी सँगै मिलेर बस्नुपर्छ। मेरी दिदी। स्वामी, अब यसो गर्नुहोस्, हजुरले अझै एउटा बिहे गर्नुहोस्, घरमा धेरै रमाइलो हुन्छ।
के रे, म हुँदा हुँदै अर्को बिहे गर्ने? म अहिलेको अहिले।